अब सोलो हाइड्रो पावर चाहिँ हामीले के गर्ने त, सेल गर्ने अवस्थामा छ कि होइन, बाई गर्नको सकिन्छ कि होल्ड हो, त्यसको बारेमा हामीले कम्प्लिट ब्रेकडाउन गर्नेछौँ। र सुरुमा नेप्सेको हल्का हेरौँ। नेप्से अहिले ठ्याक्कै सपोर्ट लेभलमै रहेको छ र जे होस् क्यान्डल आज पोजिटिभ क्यान्डलमा क्लोजिङ भए पनि क्यान्डलहरूले चाहिँ अलिकति अनडिसिसिभ टाइपको चाहिँ डिसिजन ठ्याक्कै दिएको चाहिँ छैन। अब हाम्रो अहिले चाहिँ मेजर सपोर्ट लेभलमा रहेको छ, यहाँबाट ब्रेकडाउन होला जस्तो चाहिँ अहिलेसम्म हेर्दाखेरि देखिएको छैन। यसलाई हामीले यदि आवरली प्याटर्नबाट हेऱ्यो भने यहाँबाट हेर्दाखेरि चाहिँ जे होस् मार्केट अहिले सपोर्ट लेभलमै कन्सोलिडेट भएर साइडवेज प्याटर्न बनाउन खोजेको जस्तो चाहिँ यहाँबाट देखिएको छ होइन। अब हेरौँ, यदि नेप्से चाहिँ यहाँबाट फेरि सपोर्ट लिएर माथितिर जान थाल्यो भने पाएर अलिकति हामीले पोजिटिभ अरू स्टकहरूमा, इन्डिभिजुअल स्टकहरूमा पनि हामीले पोजिटिभिटी चाहिँ देख्न सकिन्छ होला होइन। ओके, यो डेली चार्ट प्याटर्नमा चाहिँ हामीले अलिकति भोल्युम के कति आइरहेको छ, भोल्युम मार्केट घटेसँगै भोल्युम पनि घटिरहेको छ होइन। र आरएसआईले पनि अलिकति अब रिभर्सल हुन्छ कि जस्तो टाइपको चाहिँ सङ्केत दिन खोजेको छ, ठ्याक्कै हुन्छ नै जस्तो कुराहरू चाहिँ गरेको छैन। र म्याकडीले पनि यहाँनिर चाहिँ यो हिस्टोग्रामको अलिकति फेड आउट हुन लागेको छ भनेपछि अलिकति यहाँबाट हामीले रिभर्सल देख्न सकिन्छ कि जस्तो चाहिँ देखिएको छ है त। र अब आवरली प्याटर्नबाट हेर्दा पनि सेम त्यस्तै छ होइन। सुरुमा 11 बजे मार्केटलाई अलिकति घटाइयो, फेरि पनि घटाइयो, हल्का बढ्यो, फेरि मार्केट घट्यो, त्यस्तो खासै केही पनि देखिएको छैन। र भोल्युमको पनि त्यस्तै छ, क्यान्डल बढेसँगै भोल्युम पनि, क्यान्डलको प्राइस बढेसँगै भोल्युम पनि हामीले बढेको देख्न सकेका छौँ। र एसओएचएलको कुरा गर्दै गर्दाखेरि चाहिँ एसओएचएल अहिले चाहिँ ठ्याक्कै सपोर्ट लेभलतिरै आउन खोजेको जस्तो चाहिँ यहाँबाट देखिएको छ होइन। If support level यहाँबाट ब्रेकडाउन भएर मार्केट तलतिर गयो भने त अब ढुक्क सेल गरेर निस्किनुपर्छ। सपोर्ट लेभलको एउटा जोन क्रिएट गरेको छ, 780देखि लगभग लगभग 755को लेभलमा चाहिँ एउटा राम्रो सपोर्ट जोन रहेको छ। इफ मार्केटले चाहिँ यसलाई ब्रेकडाउन गरेर मार्केट तलतिर जान खोज्यो भने चाहिँ सेल गरेर निस्किँदाखेरि हुन्छ। अझ एकदमै कुरा गर्दाखेरि चाहिँ, स्ट्रिक्टली कुरा गर्दाखेरि चाहिँ यो लेभललाई छुन आयो भने चाहिँ मार्केटमा सेल गरेर निस्किँदा हुन्छ, अथवा योभन्दा 1-2 पोइन्ट तल राख्दाखेरि, किनभने प्रिभियसली पनि यहाँनिर यो रेड क्यान्डलको जुन विक रहेको छ, यो विक चाहिँ अलिकति तलतिर लगभग लगभग यसले 735को लो बनाएको हुनाले चाहिँ 735भन्दा अलिकति थोरै तल 2-4 पोइन्ट तलतिर राखेर चाहिँ स्टप लस राख्न सकिन्छ। त्यसै अनुसारले इफ त्यो लेभलमा आयो भने चाहिँ मार्केट सेल गरेर निस्किने होइन। अब ठ्याक्कै यही लेभलमै राख्दाखेरि चाहिँ स्टप लस हन्ट हुनसक्छ होइन, फेरि बढेर माथितिर जान सक्छ। त्यो कारणले गर्दाखेरि ठ्याक्कै अब होइन, अब त्यस्तो मैले कता जान्छ भन्ने फिक्स नहुने भए मैले बेचेर निस्किन्छु भन्न पनि सकिन्छ। इफ यहाँबाट तल जाने जस्तो देखियो भने सेल गरेर चाहिँ अब तल्लो लेभलमा गएर कुर्नलाई पनि सकिन्छ। अहिलेसम्मको लागि हेर्दाखेरि चाहिँ होल्डकै पोजिसनमा छ, बाईको पोजिसनमा चाहिँ हिजो देखिन्छ कि जस्तो थियो, तर आज बनेको क्यान्डलले चाहिँ हामीलाई बाईको लागि कुनै पनि रेकमेन्डेसन चाहिँ गरेको छैन। र जुन हिसाबले चाहिँ क्यान्डल बनेको छ, ठ्याक्कै भोल्युम पनि घटेको छ, एकदमै ठिकै हो त्यो पनि होइन। र यदि हामीले चाहिँ यहाँबाट पिभोट पोइन्टबाट चाहिँ कुरा गऱ्यो भने चाहिँ पिभोट पोइन्टको एउटा मेजर रेजिस्टेन्स भनेको चाहिँ लगभग 878को लेभलमा रहेको छ होइन। अरू सपोर्ट लेभल भनेको चाहिँ 590को लेभलमा छ, धेरै तल छ पिभोट पोइन्टको सपोर्ट लेभल चाहिँ। यसलाई चाहिँ हामीले आवरली प्याटर्नमा हेरियो भने चाहिँ के भइरहेको छ त, मार्केट अहिले सपोर्ट जोनमै हिँडिरहेको छ लगभग। ओके, 11 बजे मार्केट खुल्यो, यो ग्रिन क्यान्डल बन्यो सुरुमा 12 बजीसम्म, 12देखि 1 बजीसम्म रेड बन्यो, 1 बजीदेखि 2 बजीसम्म पनि एउटा अनडिसिसिभ टाइपको चाहिँ क्यान्डल बन्यो ह्यामर होइन, इन्भर्टेड ह्यामर भन्दा पनि फरक नपर्ला। र लास्टमा 2देखि 3 बजीसम्म चाहिँ एकदमै एग्रेसिभली चाहिँ मार्केटलाई घटाएर चाहिँ तल पुर्याएको देखिएको छ। अहिलेसम्मको लागि हेर्दाखेरि चाहिँ हाम्रो जुन यो सपोर्ट जोन रहेको छ, यसले चाहिँ अहिलेसम्मको लागि चाहिँ राम्रै तरिकाले काम गर्ला जस्तो चाहिँ देखिएको छ। यी हेरौँ भोलिका दिनहरूमा के हुन्छ, कसरी मार्केट अगाडि बढ्छ, त्यसै अनुसारले चाहिँ हामीले यो जोन पनि सिफ्ट हुन्छ र के गर्ने भन्ने निर्णय पनि आउनेछ। र अब ब्रोकर होल्डिङको कुरा गरौँ। ब्रोकर होल्डिङको चाहिँ हामीले अब मन्थली र विकली दुइटै हेर्छौँ। सुरुमा चाहिँ हामीले अब मन्थली हेरौँ। मन्थली ब्रोकर होल्डिङमा चाहिँ के भइरहेको छ सर? र ओके, डाटा not available हुन्छ त के हो? यहाँनिर मन्थली डाटा रहेको छ। सबभन्दा धेरै उठाउनेमा चाहिँ ब्रोकर नम्बर 60 रहेको छ, जसले लगभग 1,48,529 किता उठाएछ। 77ले 1,42,217 किता, 19 नम्बरले 83,559 किता, 56ले 75,835 किता, 82ले 72,266 किता, 28ले 66,541, 66ले 64,407, 75ले 59,077 र 50 नम्बरले 58,089, 62ले 48,029 किता उठाएको चाहिँ देख्न सकिन्छ। त्यो यिनीहरूले मेजर एकदमै धेरै उठाएको भने चाहिँ अप्रिल 9तिर उठाए, अनि अलिकति थपेको भनेको चाहिँ यिनले अप्रिल 17तिर, र त्यसपछि अहिले चाहिँ बिस्तारै कसैले सेल कसैले बाई चाहिँ गरि नै रहेका छन्। र सबभन्दा धेरै फाल्नेमा चाहिँ ब्रोकर नम्बर 58 रहेको छ, जसले लगभग लगभग 4,42,269 किता चाहिँ के गरेछ, फालेछ यसले। अरूले चाहिँ 49ले लगभग 1,46,979 किता चाहिँ यसले के गर्छ, फालेछ होइन।
अनि 38 नम्बरले पनि 1,13,622 किता फालेछ। 42 नम्बरले 1,00,637 किता फालेछ। 35 नम्बरले लगभग 53,932 किता फालेछ होइन। अनि 52ले चाहिँ 40,421 किता गरेर फालेको चाहिँ हेर्न सकिन्छ। यहाँबाट हेर्दाखेरि चाहिँ हामीले मेजरली चाहिँ सेलिङै धेरै चाहिँ देखिएको छ मन्थलीबाट हेर्दाखेरि चाहिँ है त। अब हामीले विकलीतिरबाट हेरौँ, विकलीमा चाहिँ के भइरहेको छ त। ओके, यहाँनिर चाहिँ सबभन्दा धेरै विकमा उठाउने चाहिँ ब्रोकर नम्बर 50 रहेको छ, जसले 52,291 किता उठाएछ। 34 नम्बरले 29,865, 92ले 29,000, 88ले चाहिँ 28,779, 66ले 24,949 र 99ले 22,856, 89ले 19,707, 96ले 19,483, 60ले 18,758, 94ले 18,323। यहाँनिर डाटा रहेको छ, तपाईँले चाहिँ भिडियोलाई पज गरेर पनि हेर्न सक्नुहुन्छ। र सबभन्दा धेरै फाल्नेमा चाहिँ ब्रोकर नम्बर 77 रहेको छ, जसले 51,355 किता फालेछ। 58ले चाहिँ 49,732 किता फालेछ, 19ले 44,310 किता, अनि 49ले चाहिँ 41,938 किता, 25 नम्बरले 31,778 किता, 17 नम्बरले 21,655 किता, 38 नम्बरले 21,564 किता, 17 नम्बरले 20,685, 97ले 18,676, 48ले 18,422 किता फालेको यहाँबाट देख्न सकिन्छ। यहाँबाट हेर्दाखेरि चाहिँ क्लियरली के देखिएको छ त भन्दाखेरि उठाउने चाहिँ अलि धेरै देखिएको छ है त। र अब चाहिँ के गर्ने भन्ने निर्णय त्यही नै हो। इफ चाहिँ मार्केट लगभग यो लेभललाई क्रस गरेर तलतिर जाने जस्तो देखियो भने पर अब फाल्ने, नभए भने होल्ड गर्ने। इफ यहाँ चाहिँ हामीले अलिकति बाइङ केही सेटअप देखियो भने चाहिँ मैले भिडियोमा भन्नेछु होइन, अथवा सेलिङको केही देखियो भने चाहिँ मैले जानकारी अवश्य नै गराउनेछु। अब हजुरलाई कस्तो लाग्यो तल कमेन्ट गर्नुहोला।